नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकहरूलाई आजको यस भिडियोमा। आज पनि मैले ल्याइसकेको छु नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थासँग सम्बन्धित रहेर भाग 5। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 81, पञ्चकर्म अन्तर्गत नपर्ने कुन हो? अप्सनमा दिएका अनुसार यसको सही जवाफ रहेको छ अप्सन डी दान। क्वेसन नम्बर 82, पञ्चेबाजामा निम्नमध्ये कुन पर्दैन? यसको सही जवाफ रहेको छ अप्सन डी मादल। क्वेसन नम्बर 83, पञ्चगव्यमा तलका मध्ये कुन वस्तु समावेश गरिँदैन? यसको सही जवाफ रहेको छ अप्सन डी सुन। क्वेसन नम्बर 84, पञ्च उपवेदमा तलका मध्ये कुन पर्दैन? यसको सही जवाफ रहेको छ option D Atharvaveda. Question number 85, कलियुगमा भगवान विष्णुले लिने अवतार कुन हो? यसको सही जवाफ रहेको छ option A Kalki. Question number 86, महादेवका तीन नेत्रले के के बुझाउँछन्? यसको सही जवाफ रहेको छ अप्सन ए सूर्य, चन्द्र र अग्नि। क्वेसन नम्बर 87, वैदिक षड्यन्त्र वैदेशिक दर्शनको 6 पदवी मध्येमा कुन चाहिँ सबैभन्दा पुरानो हो? यसको सही जवाफ रहेको छ option A Shakya. Question number 88, Mahabharata युद्धमा पाण्डव पक्षका सेनाका सेनापति को थिए? यसको सही जवाफ रहेको छ option C Dhritarashtra. Question number 89, 18 दिनसम्म भएको महाभारत युद्धमा प्रत्येकको मृत्युपछि प्रतिस्थापित कौरव पक्षका सेनाहरूलाई सुरुदेखि अनन्त कालसम्म अनुसार मिलाउनुहोस् र तल दिएका जोडा प्रयोग गरी सही उत्तर छनौट गर्नुहोस्। सबैभन्दा पहिलो रहेको छ भीष्म, द्रोणाचार्य, कर्ण, शल्य र अश्वत्थामा। यसको सही जवाफ रहेको छ option D. Question number 90, कुन भनाइ सत्य होइन? प्रश्नमा सोधिए अनुसार यसको सही जवाफ रहेको छ पहिलो भनाइ, गुरुङ जातिको घरको मुख्य मानिसलाई घेदोङ भनिन्छ। यो चाहिँ गलत रहेको कारणले प्रश्नमा गलत जवाब मागेको छ। त्यसको सही जवाब रहेको छ option A. Question number 91, ठिक बेठिक छुट्याउनुहोस्। पहिलो रहेको छ किराँत धर्म विशेष गरी राई लिम्बूले मान्दछन्। दोस्रो रहेको छ वन धर्म नेपालको विशेष गरी उत्तरी भागमा मान्ने गरिन्छ। यसको सही जवाफ रहेको छ अप्सन सी, दुवै भनाइहरू सही रहेका छन्। क्वेसन नम्बर 92, हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र एडम्स पिक कुन देशमा छ? यसको सही जवाफ रहेको छ option B Sri Lanka. Question number 93, पैगम्बर मुहम्मदको जन्म कहिले भएको थियो? यसको सही जवाफ रहेको छ option A. Question number 94, Baha'i धर्मद्वारा कहिले र कहाँ सुरुवात भएको थियो? जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन बी बहाउल्लाहद्वारा 19औं शताब्दीमा पर्सियामा भएको थियो। क्वेसन नम्बर 95, पारसनाथ भनेर कुन देवतालाई चिनिन्छ? यसको सही जवाफ रहेको छ option A Pashupatinath. Question number 96, देवताका गुरु भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ option D Brihaspati. Question number 97, नेपालमा विभिन्न समुदायले हरेक वर्ष मनाउने निम्नलिखित पर्वहरूको सम्बन्धमा सही समयक्रम पहिचान गर्नुहोस्। दिएका पर्वहरूका आधारमा सबैभन्दा पहिलो मनाउने पर्व रहेको छ तम लोसार, माघी पर्व, सोनाम लोसार र ग्याल्बो लोसार। जसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 98, Guru Purnima कुन तिथिमा पर्दछ? जसअनुसार यसको सही जवाफ रहेको छ असाढ शुक्ल पूर्णिमा, option A. Question number 99, कुन पूजा यमपञ्चक भित्र पर्दैन? अप्सनमा राखिएका विभिन्न पूजाहरूमध्ये यसको सही जवाफ रहेको छ अप्सन सीमा उल्लेख गरिएको पूजा भूमि पूजा यम पञ्चकभित्र पर्दैन। सही जवाफ रहेको छ अप्सन सी। क्वेसन नम्बर 100, जोडा मिलाउनुहोस्। पहिलो दिएको छ विभिन्न तिथिहरू र त्यो तिथि कुन महिनामा पर्छ त्यसको आधारमा हामीले जोडा मिलाउनु पर्ने छ। वैशाख शुक्ल पूर्णिमाका दिन अक्षय तृतीय, असार शुक्लमा रहेको छ गुरु पूर्णिमा, कार्तिक शुक्लमा रहेको छ हरिबोधिनी एकादशी, चैत शुक्लमा रहेको छ रामनवमी। जसअनुसार यसको सही जवाफ रहेको छ option B. Question number 1, Chhath पर्व कुन समुदायले मनाउँछन्? जसअनुसार यसको सही जवाफ रहेको छ option A Maithili. Question number 2, Shivratri कहिले मनाइन्छ? जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन ए फाल्गुन कृष्ण चतुर्दशी। प्रतिक्रिया दिन नबिर्सनुहोला। फेरि पनि अन्य यस्तै किसिमका महत्त्वपूर्ण विभिन्न तहका प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएका प्रश्नहरू लिएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। हस् त, धन्यवाद, नमस्कार।